नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। ल, हार्दिक स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहेँ। हामी छौँ नायब सुब्बाको द्वितीय पेपर है, सेकेन्ड पेपरको थर्ड खण्डमा छौँ। थर्ड खण्डमा हामीले चाहिँ हजुरको कार्यालय व्यवस्थापन भन्ने विषय पढ्यौँ होइन। कार्यालय व्यवस्थापन भन्ने विषय पढिसकेपछि अब हाम्रो विषय छ, त्यसमा चाहिँ हामीले हिजो अस्ति पढ्दा पढ्दै हजुरको लाइभ काट्थ्यो होइन। मैले केही कुरा जोड्दै थिएँ, हजुरले लेखेको पल्टाउनु, अब यहाँ त छैन, लेखेकोभरि कता उता रेकर्डतिर होला, हेर्नुपर्छ, यहाँ छैन, निस्किँदैन। अब नयाँ साथीहरू हुनुहुन्छ भने स्वागत गर्न चाहेँ है, नआत्तिने, बिस्तारै बानी पर्छ। र अब नयाँ भनेको त ठ्याक्कै नयाँ, आजैदेखि नयाँ हुनुहुन्छ भने नआत्तिने, एक दुई दिनमा बुझिन्छ। अब अस्तिदेखिका साथीहरूलाई मैले केही कुरा जोड्न सिकाएको थिएँ, त्यो एनी आइडिया के भयो कि भएन, आयो कि आएन, कस्तो लाग्यो? ल, केही आइडिया आयो कि आएन? आइडिया आयो होला है, ठिक छ। भर्खर फिडब्याकमा हुनुहुन्थ्यो, ल ठिक छ, हुनुहुन्थ्यो भने केही छैन। अब यस्तो भनेको थियो नि हामीले, के अरे कार्यालय भन्ने विषय पढ्यौँ हामीले, हो, कार्यालय व्यवस्थापन भन्ने के हो भन्ने विषय पढ्यौँ। त्यसपछि हामीले कार्यालयका प्रकार भन्ने विषय पनि पढ्यौँ हो नि, कार्यालयका प्रकार भन्ने विषय पनि लेख्यौँ, पढ्यौँ। त्यसपछि कार्यालयका तत्त्व भन्ने विषय हामीले लेखेका छौँ अथवा पूर्व शर्त भन्ने लेखेका छौँ। हजुरले एकचोटि कपी पल्टाउन अनुरोध गरेँ ल, त्यो पूर्व शर्तमा जाने। र पूर्व शर्तमा हामीले के भनेका छौँ भन्दा हेर्नुहोस् त, के अरे विभिन्न हामीले 15-20वटा, 20-25वटा कतिवटा बुलेट लेखेका छौँ र त्यसमा हामीले नोट लेखेका थियौँ एउटा। नोटमा के भनेका थियौँ, कार्यालयका के अरे कार्यालय व्यवस्थापनका सिद्धान्त यिनै तत्त्वको सिद्धान्त हुन् भन्ने सन्दर्भमा भनेका थियौँ। त्यो सिद्धान्त लेख्न आयो कि आएन? तत्त्वलाई को सिद्धान्त को सिद्धान्त बनाउने भनेर पक्कै लेख्नु भएको छ जस्तो लाग्छ मलाई है। प्लस हजुरको त्यो सिद्धान्त लेखिसकेपछि फेरि अर्को विषय बनाएको थियौँ, याद छ कि छैन? कार्यालय व्यवस्थापनमा रहेका समस्या लेख्नु परेमा यिनै तत्त्वका समस्या अथवा यिनै तत्त्व कमजोर छन् भनी लेख्ने हो भनेको थियौँ नि। जस्तै निश्चित ऐन नियम कानुनको कमी हुनु, कानुनको कार्यान्वयन हुन नसक्नु, मूल्य मान्यता र सिद्धान्तको अवलम्बन गर्न नसकिनु भन्ने सन्दर्भमा भनेको थियौँ नि। तिनै तत्त्वको कमी कमजोरी छ भन्ने। अब कमी कमजोरी ती छन् भने अब समस्या समाधानका उपाय फेरि के हुन्छन्? त्यसलाई घटाउने अथवा हटाउने, निवारण गर्ने नै हुन्छन्। मैले अस्ति पनि उदाहरण बनाएको थिएँ, फेरि पनि सुन्ने। कमी कमजोरी पेटमा समस्या छ भन्ने हो, के भएको छ भन्दा पेट कचल र कुचुल गरेको छ, पेट दुखेको छ एकदम भित्र ए गरेको छ भने समस्या त पेटमा छ नि त, आन्द्रा दुखेको छ, आन्द्रा भुँडी दुखेको छ भन्छ नि अहिले, मुटु कलेजो फोक्सो के के छ दुखेको छ भनेपछि सबै हाम्रो कहाँ छ, यहीँ छ नि त। अब उपचार चाहिँ के हो फेरि? अब समस्या त्यहाँ पेट दुख्ने छ भने उपचार चाहिँ के गर्ने? खुट्टा सुई लाएर त पेट दुखेको सन्चो हुन्न, के हुन्छ? ए यसको चाहिँ दिमाग फुस्क्या भनेर दिमागमा सुई लगाइदिनु लाग्यो भने गिरी फुस्क्या छ, गिरी हल्ल्या छ भन्छ नि, ब्रेनको समस्या छ भन्नु लाग्यो भने त पेट दुखेको सन्चो हुन्छ त? हुँदैन। तसर्थ समस्या जहाँ छ नि त्यही समस्यालाई चाहिँ घटाउने हो, ऐन नियम कानुन छैन भने बनाउने हो, मूल्य मान्यता सिद्धान्त अवलम्बन गरिरहेको छैन भने अवलम्बन गर्ने हो, आन्तरिक नियन्त्रण प्रणाली कमजोर छ भने त्यसलाई मजबुत बनाउने हो। बुझिन्छ भनेको? आवश्यक स्रोत साधनको कमी छ भने पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने हो। बुझ्नु भनेको? हामीले माथि जे जे तत्त्व भनेको थियौँ नि त्यसमै समस्या छ भन्ने र त्यसलाई घटाउन, हटाउन अथवा घटाउने, हटाउने, त्यसलाई चाहिँ निवारण गर्ने, तिनै समस्यालाई चाहिँ समाधान गर्ने भन्ने सन्दर्भमा फेरि समस्या समाधानका उपायहरू देख्ने हो। यसरी जान्ने हो भने सजिलो पनि हुन्छ, जोड्न पनि सकिन्छ, तनाव लिनु पर्दैन। एनी कन्फ्युजन केही छ? केही छ भने भन्नुहोस्, होइन भने हामी फेरि अगाडि बढ्छौँ, अर्को टपिकमा जान्छौँ। योभन्दा पछाडिको टपिक छ के छ, अभिलेख व्यवस्थापन भन्ने होला होइन। यो म्यासेज चाहिँ हजुरको त्यो पर्सनलमा गएको छ, कसरी आउँछ एकै ठाउँमा नआउने भएको छ है। मेरो आज फर्स्ट डे हो भन्ने हुनुहुन्छ, ठिक छ ल नमस्कार। के के दुख्छ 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 है सर, अस्ति त बिचमै काट्यो सर भन्नुहुन्छ, ठिक छ। आयो भने कसरी, ठिक छ ल, क्युआर कोड आउँछ नातिन ल। म्यासेज डिसेबल होइन है, अब त्यहाँ व्यवस्थापनमा कसले हेर्नु भएको छ, यहाँ समग्रमा म्यासेज आउने बनाइदिनु त।
ल फर्स्ट भएका साथीहरू नआत्तिने, अब सुरुमै त बुझिन्न, अब हामीले टपिक सुरु गर्छौँ अनि बुझिन्छ। ल नआत्तिने, केही छ भने पनि सोध्दै गर्नु, त्यो म्यासेज चाहिँ एकै ठाउँमा आउने भनिदिनु होला। ल सुरु गरौँ ल छिटो, ठिक छ। अब हाम्रो विषय के छ? कार्यालयपछि अभिलेख व्यवस्थापन भन्ने होला होइन, ध्यान दिने, अभिलेख व्यवस्थापन। ल हाम्रो विषय छ रेकर्ड म्यानेजमेन्ट मिन्स अभिलेख व्यवस्थापन। ध्यान दिने, मजाले पहिला ध्यान दिने, बुझिन्छ, नबुझ्ने भन्ने नै हुन्न है। विषय सजिलो छ, महत्त्वपूर्ण छ। यो कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन भन्ने विषयबाट एउटा क्वेसन प्राय आउँछ, कहिलेकाहीँ दुईवटाबाट आउँछ, नभए यी दुईवटाबाट एउटा क्वेसन आउँछ ल है। एउटा विषय हामीले पढ्यौँ, अब अर्को विषय छ अभिलेख व्यवस्थापन। ल ध्यान दिने, अभिलेख रेकर्ड, त्यसको व्यवस्थापन गर्ने काम। पहिला म मिनिङ बुझाउँछु ल। हेर्नुहोस् त, कार्यालय सञ्चालन गर्ने क्रममा है, कार्यालय कुनै पनि कार्यालय सञ्चालन गर्ने क्रममा कार्यालयभित्र पनि अभिलेखको सिर्जना हुन्छ, क्रिएसन हुन्छ। जस्तै उदाहरणको लागि कुनै कार्यालयले कुनै पक्षलाई एउटा लेटर पठाउने भयो, ल चिठी पत्र पठाउने भयो, अघि फेडुवाको पनि सुन्नु भएको छ है, चिठी पत्र पठाउने भयो भने चिठी बनाउँछ, ड्राफ्ट तयार गर्छ अथवा चिठी तयार गर्छ र एउटा चिठी त्यो सम्बन्धित पक्षलाई पठाउँछ, एउटा चिठी चाहिँ त्यसलाई के पठाइएको थियो, त्यो पक्षलाई कहिले चिठी कुन विषयको पठाइएको थियो भन्ने सन्दर्भमा रेकर्ड राख्नका लागि ओसी कपी भन्छ, अफिस कपी चाहिँ कार्यालयमा राख्ने गरिन्छ। त्यहाँनिर ल एउटा त्यो पक्षलाई पठाइन्छ, एउटा कार्यालयमा राखिन्छ। त्यो कार्यालयमा राखेको के हो चिठी के हो? कार्यालयको अभिलेख हो। र त्यो कस्तो अभिलेख हो? कार्यालयभित्रै सिर्जना भएको अभिलेख हो। भने कहिलेकाहीँ अन्य पक्षबाट विभिन्न प्रकारका सूचना आउँछन्, चिठी पत्र आउँछन्, विभिन्न प्रकारका तथ्य तथ्याङ्क रिपोर्ट टिपोर्टहरू आउँछन्, त्यो फेरि अन्य पक्षबाट प्राप्त भएको। यसरी दुईटा पक्ष बुझ्ने, कार्यालयमा सिर्जना भएका हेर्नुहोस् है, भनेको कार्यालयको कामको सिलसिलामा कार्यालयमा सिर्जना भएका वा अन्य पक्षहरूबाट भनेको अन्यत्रबाट प्राप्त हुन आएका, हेर्नुहोस् है, पहिला हामीले अभिलेख व्यवस्थापन भन्ने विषय पढेको थियौँ नि त, तसर्थ कार्यालयमा सिर्जना भएका अथवा अन्य पक्षहरूबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका, कस्ता रे? भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित र अलिखित, बुझ्ने ल, भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका कस्ता रे? लिखित र अलिखित, लिखित र अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ भन्ने। पहिला व्यवस्थापन जोडेका थिएनौँ हामीले, पहिला अभिलेख कार्यालयमा सिर्जना भएका वा अन्य पक्षहरूबाट प्राप्त हुन आएका भविष्यमा भावी दिनमा प्रयोग गर्न सकिने प्रकृतिका अथवा प्रयोग गर्न सकिने गुण भएका लिखित र अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ। अलिखित भनेको त लेखेको, अलिखित भनेको के हो भन्ने लाग्न सक्छ हजुरलाई है। त्यो अलिखित भनेको कस्तो भन्दा जस्तै विभिन्न प्रकारका भिडियोहरू हुन सक्छन्, जस्तै अस्ति जेनजी आन्दोलनपछि को को कहाँ कहाँ अपराधमा संलग्न को को भयो भनेर पुलिसले भिडियो पठाउनु भनेको छ नि, त्यसका आधारमा पनि के गर्छ भनेको अपराधीहरूलाई समातिरहेको छ, त्यही हो प्रमाण। त्यो अलिखित हो, त्यहाँ लेखाएको छ र लेखाएको छैन, तर थुतुनो देखाएको छ नि त मान्छेको, त्यही हो प्रमाण, त्यही हो अभिलेख। बुझ्नु भने त्यो अलिखित हो। अर्थात् कार्यालयमा सिर्जना भएका अथवा अन्य पक्षबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित र अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ। तर हाम्रो विषय अभिलेख नभएर के हो? अभिलेख व्यवस्थापन हो। त्यो विषय अभिलेख जानिसकेपछि अर्को बुलेटमा अभिलेख व्यवस्थापन भन्ने है। व्यवस्थापन भनेको के भन्दा अभिलेखको अघि हामीले भन्यौँ नि सिर्जना वा प्राप्ति गर्नेदेखि के गर्ने रे? सिर्जना वा प्राप्ति। सिर्जना भने कहाँ सिर्जना हुँदैछ? कार्यालयभित्र अभिलेख सिर्जना गर्ने वा अन्य पक्षबाट अभिलेख प्राप्ति गर्नेदेखि अनावश्यक काम नलाग्ने बेकममा भनेकै अनावश्यक अभिलेखहरू नष्ट गर्ने अथवा धुल्याउने अथवा डिस्ट्रोय गर्ने भनेकै अभिलेखको सिर्जना वा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेखहरू नष्ट गर्ने सम्मको कार्य, प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। कस्तो अरे? पहिला अभिलेख भनेको के भन्यौँ? कार्यालयमा सिर्जना भएका वा अन्य पक्षबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित र अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ। त्यही अभिलेखको सिर्जना अथवा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेखहरू नष्ट गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। अथवा सिर्जना वा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेखहरू नष्ट गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धति अभिलेख व्यवस्थापन हो। बुझ्नु भनेको। अर्को विषय के भन्ने भन्दा यो अभिलेख व्यवस्थापन चाहिँ समग्र कार्यालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। ध्यान दिने है, यो कार्यालय व्यवस्थापन यसभित्र विभिन्न प्रकारका व्यवस्थापनका कुराहरू पर्छन्। ल हेर्नुहोस्, मैले पार्ट छुट्याएँ। एउटा विषय अभिलेख व्यवस्थापन, अर्को विषय ल हेर्नुहोस् त कर्मचारी व्यवस्थापन, अर्को विषय बजार व्यवस्थापन, अर्को विषय हेर्नुहोस् त सेवाग्राही गुनासोको व्यवस्थापन, हेर्नुहोस् त अर्को विषय जिन्सीको व्यवस्थापन। यी विभिन्न प्रकारका व्यवस्थापन हुन्छन् कार्यालय व्यवस्थापन अन्तर्गत। त्यस अन्तर्गतको एउटा महत्त्वपूर्ण व्यवस्थापकीय पक्ष के हो? अभिलेख व्यवस्थापन हो भनेको। तसर्थ के भन्ने, यो समग्र कार्यालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो जसले कागजातहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्छ। के गर्छ अरे? कागजातहरूको सुरक्षा गर्छ, संरक्षण गर्छ, सम्वर्धन गर्छ, हराउन, मासिन, नासिन, चोरिन, दुरुपयोग हुन, नष्ट हुनबाट रोक्छ भनेको। यो समग्र के हो रे? कार्यालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो जसले के गर्छ? कागजातहरूको सुरक्षा, संरक्षण, सम्वर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। सकिन्छ। अभिलेख व्यवस्थापनको अर्को बुलेटमा के भन्ने भन्दा अभिलेख व्यवस्थापनको काम जति उपयुक्त, प्रभावकारी, व्यवस्थित, वैज्ञानिक हुन्छ त्यति नै कार्यालयका कार्यहरू सम्पादन गर्न सहज हुन्छ भन्ने। कस्तो हुन्छ अरे? अभिलेख व्यवस्थापनको काम जति उपयुक्त, व्यवस्थित, वैज्ञानिक, हेर्नुहोस् त आधुनिक अथवा राम्रो, जति उपयुक्त राम्रो हुन्छ त्यति नै कार्यालयका कार्यहरू सम्पादन गर्न पनि सहजता हुन्छ, टेवा पुग्छ भन्ने सन्दर्भमा जान्नु पर्यो है। अनि अर्को विषय के भन्ने भन्दा यो अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा भनेको एउटा छुट्टै कानुनको रूपमा सरकारी कागजात धुल्याउने नियम 2027, कति रे? सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख संरक्षण ऐन 2046, कति रे? अभिलेख संरक्षण ऐन 2046 र यसको नियमावली अभिलेख संरक्षण सम्बन्धी नियमावली 2063 प्रचलनमा छन्। ध्यान दिने है। अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सरकारी कागजातहरू धुल्याउने नियम छ हाम्रो 2027, यो कानुन हो एउटा। अर्को भनेको अभिलेख संरक्षण ऐन 2046 र अभिलेख संरक्षण सम्बन्धी नियमावली 2063 प्रचलनमा छन्। प्लस अर्को विषय के भन्ने भन्दा अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम MIS हामीले तल पढ्छौँ, यो सूचना व्यवस्थापनको विषय हो। यो अभिलेख पनि सूचना अन्तर्गत पर्छ अथवा सूचना व्यवस्थापन पनि अभिलेख व्यवस्थापनको पाटो हो भन्ने सन्दर्भलाई हामीले मध्यनजर गरी अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन अथवा प्रविधि मैत्री तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम मिस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापन सूचना प्रणाली, यो पद्धति, यो प्रक्रिया अथवा यो सिस्टम चाहिँ प्रचलनमा छ भन्ने। र वर्तमान समयमा अभिलेख व्यवस्थापन र यसका समग्र गतिविधिहरू IT र ICT मैत्री हुँदै आएका छन्। के छन् रे? अहिलेको समयमा हजुरको अभिलेख व्यवस्थापन र यसका समग्र गतिविधि IT र ICT मैत्री हुँदै आएका छन् भन्ने अर्को एउटा विषय जोड्न पनि सकिन्छ। यो अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउनका लागि अनुकर्मणिका भन्ने सुन्नुभएको छ। अनुकर्मणिका र पञ्जिका, पञ्जिकाको प्रयोग गर्ने गरिन्छ। अनुकर्मणिका भनेको बाहिर लेखेको सङ्केत भनेको है, फाइलहरूलाई चिन्नका लागि प्रदान गरिने सङ्केतलाई चाहिँ अनुकर्मणिका भनिन्छ। पञ्जिका भनेको बुकको बाहिर के अरे बुकको भित्र जुन टेबल अफ कन्टेन्ट हुन्छ, विषय सूची हुन्छ, त्यस्तै गरी त्यो एउटा फाइलभित्र के के कागजात छन् भनेर राखिएको एउटा लिस्टलाई चाहिँ उनीहरूको पञ्जिका भन्छ। यसरी जस्तै फाइलको बाहिर केसँग सम्बन्धित फाइल हो भनेर लेखेको सङ्केत दिने सङ्केतहरूको सूचीलाई अनुकर्मणिका भनिन्छ है। अनि हजुरको पञ्जिका भनेको चाहिँ हजुरको फाइलभित्र चाहिँ के के कागजात छन् भनेर सुरुमै लेखेर एउटा लिस्ट राखिएको हुन्छ, त्यसलाई चाहिँ पञ्जिका भनिन्छ। उदाहरणको लागि हजुरले पढ्ने बुकमा हेर्नुहोस् त, बाहिर लेखा छ नायब सुब्बा सफलताको क्याप्सुल भनेर लेखाएको छ, कि छैन? भनेको बाहिर हेर्दा बित्तिकै ना.सुको सेकेन्ड पेपर रहेछ, सफलताको क्याप्सुल द्वितीय पत्र भनेको छ नि, त्यो भनेको के हो? अनुकर्मणिका हो। अब भित्र चाहिँ के छ? विषय सूची 1.1 मा हेर्नुहोस् त, नेपालको के अरे भौगोलिक अवस्थिति, अनि 1.2 मा के छ हाम्रो के अरे छ नि राजनीतिक विभाजन, यस्तै गरेर जुन हामीले पढ्दै गरेको 3.1.2 मा के छ अहिले पढ्दै गरेको अभिलेख व्यवस्थापन, हेर्नु छ कि छैन विषय सूचीमा? हो त्यस्तै बुकभित्र के के छन् भनेर अगाडि विषय सूची राखे जस्तै फाइलभित्र के के छन् भनेर अगाडि नै एक दुई पेज जति एउटा फाइल कागजात छन् त्यसको एउटा सूची बनाएर राखिन्छ, त्यसलाई चाहिँ पञ्जिका भनिन्छ है। तसर्थ यहाँ अभिलेख व्यवस्थापनलाई प्रभावकारी तुल्याउनका लागि अनुक्रमणिका र पञ्जिकाको प्रयोग गर्ने उपयोग गर्ने गरिन्छ भन्ने यहाँसम्मको विषयलाई अभिलेख व्यवस्थापन भनिन्छ। म फेरि एकचोटि रिपिट गर्छु, ध्यान दिने ल, बुझिन्छ, एकदम ध्यान दिने, त्यहाँ अरू ध्यान छ भने बुझिन्न, नत्र बुझिन्छ। कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त हुन आएका, कस्ता रे? कार्यालयमै सिर्जना भएका अथवा अन्य पक्षहरूबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका, कस्ता रे? भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित र अलिखित, लिखित पनि हुनसक्छ अलिखित पनि हुनसक्छ, त्यस्ता अभिलेख र लिखित र अलिखित दस्तावेजहरूलाई अभिलेख भनिन्छ। तर हाम्रो विषय अभिलेख होइन, हाम्रो विषय के हो? अभिलेखको व्यवस्थापन हो। तसर्थ व्यवस्थापन भन्दा बित्तिकै हामीले के भनेका थियौँ? अभिलेखको सिर्जना गर्ने भनेको कार्यालयभित्र सिर्जना गर्ने अथवा अन्य पक्षबाट प्राप्ति गर्नेदेखि भनेको सिर्जना वा प्राप्ति गर्नेदेखि अनावश्यक रियुज हुन नसक्ने, काम नलाग्ने बेकममा अभिलेखहरूलाई नष्ट गर्ने, धुल्याउने भन्ने, फेरि लिलाम बिक्री गर्ने नभन्ने। अघि मैले फिडब्याक दिँदा भनेको थिएँ, लिलाम बिक्री लेख्नु भएको थियो, अभिलेखको लिलाम बिक्री हुँदैन है। अनावश्यक अभिलेखहरूलाई नष्ट गर्ने अथवा धुल्याउनेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। र यो अभिलेख व्यवस्थापन हामीले के भन्यो भने त समग्र कार्यालय व्यवस्थापन अन्तर्गतको एउटा महत्त्वपूर्ण पक्ष, आयाम जे भन्दा पनि हुन्छ, एउटा महत्त्वपूर्ण पक्ष हो जसले कागजातहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्छ। के गर्छ अरे? यसले चाहिँ कागजातहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्छ अथवा सुरक्षा, संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। र अर्को विषय के भन्ने भन्दा अभिलेख व्यवस्थापनको काम जति उपयुक्त, व्यवस्थित र वैज्ञानिक हुन्छ त्यति नै कार्य सम्पादनमा के हुन्छ, सहजता हुने गर्छ भन्ने। अब अर्को विषय यस्तो भन्न पनि सकिन्छ, यो औपचारिक दस्तावेज हो भनेको अभिलेख चाहिँ औपचारिक दस्तावेज हो, यसलाई चाहिँ भविष्यमा कानुनी प्रमाणको रूपमा हेर्नुहोस् है, यसलाई चाहिँ एभिडेन्सको रूपमा प्रयोग गर्न अथवा पेश गर्न सकिन्छ भन्ने कुरा जोड्न मिल्छ। अनि अर्को विषय चाहिँ यो अभिलेख व्यवस्थापनको कार्यलाई चाहिँ प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख संरक्षण ऐन 2046 र त्यसको नियमावली 2063 प्रचलनमा छन्। साथै अभिलेख व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम भनेको थियो नि हामीले, के छ? MIS, management information system, व्यवस्थापन सूचना प्रणाली प्रचलनमा छ। साथै अभिलेख व्यवस्थापनको कार्यलाई अझै प्रभावकारी तुल्याउनका लागि अनुक्रमणिका र पञ्जिकाको प्रयोग गर्ने गरिन्छ। ठिक छ ल, सकिन्छ कि नै ल भन्नुहोस्, फेरि एकचोटि भन्छु, भन्नुलाई अझ एकचोटि भन्छु, के भन्ने हुनुहुन्छ? म्यासेज चाहिँ यो पर्सनलमा गयो के, समग्रमा आएन, त्यो भएको भएर है। एकचोटि अझै एकचोटि सुन्ने, त्यसपछि बल्ल सार्ने, सार्नुतिर अहिले घप्टी नपर्ने ल। हिजो अस्ति गाली खाएको साथी नै हुनुहुन्छ होला होइन, गाली गरिहालेको छु है, नरिसाउनु। त हाम्रो विषय के छ? अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट। पहिला अभिलेख भन्यौँ हामीले हो, कार्यालयमा सिर्जना भएका अथवा अन्य पक्षबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने गुण भएका अथवा प्रयोग गर्न सकिने प्रकृतिका लिखित अथवा अलिखित, लिखित वा अलिखित भन्ने दस्तावेजलाई अभिलेख भनिन्छ। त्यही अभिलेखको सिर्जना अथवा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेख नष्ट गर्ने, धुल्याउने, त्यसलाई चाहिँ हटाउने, अब नष्ट गर्ने भनेको बुझिहाल्नुभयो, डिस्ट्रोय गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। यो समग्र कार्यालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो जसले कागजातहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्छ। यहाँसम्म केही कन्फ्युज छ भने भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा यो अभिलेख व्यवस्थापनको काम जति उपयुक्त, राम्रो, व्यवस्थित, वैज्ञानिक हुन्छ त्यति नै कार्यालयका कार्यहरू कार्य सम्पादन गर्न अथवा कार्यालयले लिएका लक्ष्य उद्देश्य पुरा गर्न सहज हुन्छ, सम्भव हुन्छ भन्ने सन्दर्भ जोड्नु पर्यो। र अर्को विषय के भन्ने भन्दा यो अभिलेख चाहिँ हजुरको औपचारिक, लिखित औपचारिक हुन्छ अथवा यो चाहिँ हजुरको लिखित नभनी यो औपचारिक दस्तावेज हो, यसलाई चाहिँ भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ भन्ने सन्दर्भसम्म जोड्नु पर्यो है। र यसलाई चाहिँ प्रभावकारी तुल्याउनको लागि कानुन छ भनिदिनु पर्यो। कानुन भनेको सरकारी कागजात धुल्याउने नियम 2027, अनि हजुरको अभिलेख संरक्षण ऐन 2046 र नियमावली 2063 यी कानुनहरू प्रचलनमा छन् अहिले। अनि अर्को विषय, यसलाई चाहिँ प्रभावकारी तुल्याउनका लागि अनुक्रमणिका र पञ्जिका प्रयोग गर्ने गरिन्छ र यो अभिलेख व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन MIS प्रचलनमा ल्याइएको छ भन्ने अझै लामो बनाउने भए अभिलेख व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र ICT मैत्री, आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भसम्म लेख्न मिल्छ है। ल एकचोटि सारौँ, सार्नसम्म जान्ने भइन्छ। अब नि बुझिन्न भने त के भन्ने भन्ने भए फेरि भन्छु, तर अब चाहिँ जान्नुपर्छ, कन्सेप्ट अलिअलि आउनुपर्छ, होइन भने त फेरि के भन्ने त, लोकसेवा पढ्न आउँछु भन्ने, यति भन्दा नि नबुझ्ने भए त के लाग्छ बा। ल सारौँ सारौँ सारौँ। ल ल फास्ट लेख्ने। कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट, कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने, भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित वा अलिखित भन्ने है, लिखित वा अलिखित दस्तावेजलाई, लिखित वा अलिखित दस्तावेजलाई अभिलेख भनिन्छ भन्ने। अभिलेख व्यवस्थापन नभन्ने, पहिला हामीले अभिलेख जोड्ने हो, हेर्नुहोस् त, अभिलेख भनिन्छ। ल, कार्यालयमा सिर्जना भएका अथवा अन्य पक्षबाट प्राप्त हुन आएका भविष्यमा प्रयोग गर्न सकिने प्रकृतिका लिखित अथवा अलिखित दस्तावेज नै के हुन्? अभिलेख हुन् भनेको है, त्यसलाई अभिलेख भनिन्छ। तर हाम्रो विषय के हो? अभिलेख नभएर अभिलेख व्यवस्थापन हो। अर्को बुलेटमा जाने, अब व्यवस्थापन जोड्ने, हेर्नुहोस् त, अभिलेखको सिर्जना वा प्राप्ति गर्नेदेखि, के भन्दाखेरि अभिलेखको सिर्जना वा प्राप्ति गर्नेदेखि, अभिलेखको सिर्जना वा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेखहरू नष्ट गर्ने सम्मको, अनावश्यक अभिलेखहरू नष्ट गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। हेर्नुहोस्, अभिलेखको सिर्जना गर्ने अथवा प्राप्ति गर्नेदेखि अनावश्यक अभिलेखहरू नष्ट गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति के हो? अभिलेख व्यवस्थापन हो। सकिन्छ कि नै? ल अर्को बुलेट सारौँ है, अघि त्यत्रो भन्दा चाहिँ सार्न चाहिँ छिटो सार्ने ल। अनि अर्को विषय के भन्ने भन्दा यो समष्टिगत कार्यालय व्यवस्थापन, यो समष्टिगत कार्यालय व्यवस्थापन अन्तर्गतको, यो समष्टिगत कार्यालय व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण पक्ष हो जसले कागजातहरूको सुरक्षा कमा गर्ने ल, सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्दछ। हेर्नुहोस् है, यो समष्टिगत कार्यालय व्यवस्थापन अन्तर्गतको एउटा महत्त्वपूर्ण पक्ष हो। यसले कागजातहरूको सुरक्षा गर्छ, संरक्षण गर्छ, सम्वर्धन गर्न मद्दत गर्छ भनेको है। यसले कागजातहरूको सुरक्षा, संरक्षण र सम्वर्धनमा सेवा पुर्याउने गर्छ, सुरक्षा, संरक्षण र सम्वर्धन गर्न मद्दत गर्ने गर्छ भन्ने। अर्को बुलेटमा जाने, अर्को विषय के भन्ने भन्दा यो जति उपयुक्त हुन्छ, यो जति उपयुक्त हुन्छ त्यति नै, यो जति उपयुक्त हुन्छ त्यति नै कार्यालयले लिएका, यो जति उपयुक्त हुन्छ त्यति नै कार्यालयले लिएका सोच, लक्ष्य र उद्देश्य, सोच, लक्ष्य र उद्देश्य पुरा गर्न के हुन्छ, सम्भव हुन्छ। यो जति उपयुक्त हुन्छ त्यति नै कार्यालयले लिएका के हुन्छ, सोच, लक्ष्य, उद्देश्य पुरा गर्न सम्भव हुन्छ अथवा सहज हुन्छ, सजिलो हुन्छ, हेल्प हुन्छ भनेको। सर बुझ्नु सकिन्छ? ल ठिक छ, केही छैन है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा हेर्नुहोस् त, यो औपचारिक दस्तावेज हो। के हो रे? यो औपचारिक दस्तावेज हो जसलाई, यो औपचारिक दस्तावेज हो जसलाई भविष्यमा, यो औपचारिक दस्तावेज हो जसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा, के को रूपमा रे? भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ, जे भने पनि हुन्छ। ल, यो औपचारिक दस्तावेज हो जसलाई भविष्यमा के गर्न सकिन्छ रे? हजुरको एभिडेन्सको रूपमा, प्रमाणको रूपमा पेश गर्न सकिन्छ, उपयोग गर्न मिल्छ भनेको। सकिन्छ कि नै? ल भन्नुहोस्। केही छैन, गाह्रो छैन, सक्नुपर्ने हो है। अनि अर्को बुलेटमा जाने, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, कमा गर्ने सब बुलेटमा जाने। ल, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सरकारी कागजात तुल्याउने नियम 2027, कति रे? सरकारी कागजात तुल्याउने नियम 2027 है। अर्कोमा जाने, अभिलेख संरक्षण ऐन 2046 र यसकै नियमावली है, नियमावली 2063 प्रचलनमा छन्। हेर्नुहोस् त, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख संरक्षण ऐन 2046 र त्यसको नियमावली 2063 है, नियमावली 63 प्रचलनमा छन्। सकिँदैन, केही छैन। अर्को अब हामीले के भनेको थियौँ अघि, अनुक्रमणिका र पञ्जिका लेखौँ अब यहाँ। हेर्नुहोस् त, यसलाई व्यवस्थित तुल्याउन, यसलाई व्यवस्थित तुल्याउन अनुक्रमणिका र के पञ्जिका प्रयोग गर्ने गरिन्छ। यसलाई प्रभावकारी तुल्याउन के गरिन्छ अरे? अनुक्रमणिका र पञ्जिका, पञ्जिका भनेको है पञ्जिका प्रयोग गर्ने गरिन्छ। सकिन्छ कि नै? केही छैन। यो अभिलेख व्यवस्थापनलाई चाहिँ प्रभावकारी तुल्याउन फाइलिङ प्रयोग गरिन्छ। फाइलिङका लागि पञ्जिका हुन्छ के, फाइल चिन्नका लागि। सकिन्छ? सक्नुपर्ने हो बा, के भन्ने योभन्दा अर्को बुलेटमा जाने, यति लेख्दा हुन्छ। अब त वर्तमान समयमा अभिलेख व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल सारम के भन्ने हुनुहुन्छ म्यासेज त्यतातिर चाहिँ पर्सनलमा गएको छ है। ल कसैले माथि भन्नुहुन्छ, कसैले तल भन्नुहुन्छ। सकिन्छ सकिन्छ। ल ल ल माथि तल एक दुईजना भन्नुभएको छ, अरू त ठिक छ। छिटो गर्ने छिटो। हजुरका म्यासेजहरू पर्सनल म्यासेजमा आए, यहाँ के भन्छ मोर सर फर्स्ट कुन टपिक हो भन्दै हुनुहुन्छ? फर्स्ट अभिलेख व्यवस्थापन पढ्दैछ ल। ल नवीनले ठिकै भन्नुभएको छ, ठिक छ। अनि सकिन्छ भन्नुभएको छ।
ठिक छ। म पनि हजुर जस्तै भन्न सक्छु तर लेख्ने बेला आउँदैन भन्नुभएको छ। भन्न सक्नु त लेख्ने आउनु पर्यो है। मिक्स गरेर लेख्न मिल्छ ल, इङ्ग्लिस नेपाली, ठिक छ है। कार्यालयको उद्देश्य के हुन्छ भन्यो भने त्यही तत्त्वको कार्यान्वयन गर्नुहुन्छ, त्यही भन्नुभएको रहेछ, ठिक छ। ल माथि ल छिटो गर्ने, छिटो बा छिटो सकिन्छ नि। अब एउटा विषय छ, यसको एउटा महत्त्वपूर्ण विषय छ, म अगाडि बढेँ ल। पोहोर साल खरिदारमा आएको थियो यहाँ फाइलिङको चक्र भन्ने सन्दर्भमा अभिलेख व्यवस्थापनको चक्र, चरण, प्रक्रिया भनेर धेरै पटक क्वेसन सोधेको छ। क्वेसन महत्त्वपूर्ण छ है, धेरै लामो छैन, लेख्दा लेख्दै जानिन्छ, हामी छलफल गरेर लेख्छौँ। त्यसमा जाऊँ ल। हेर्नुहोस् त, अभिलेखको चक्र के को रे? अभिलेखको चक्र चरण प्रक्रिया, अभिलेखको चक्र चरण प्रक्रिया। यहाँ ध्यान दिने, अभिलेखको मात्र होइन यो, अभिलेख व्यवस्थापनको चक्र चरण प्रक्रिया पनि यही हो। स्ल्यास गरेर लेख्दा पनि हुन्छ त्यहाँ एड गर्दा है, अथवा अहिले तल नोटमा नै लेख्छौँ है। अभिलेखको चक्र, साइकल, यसको प्रोसेस स्टार्टिङदेखि इन्डिङसम्म, सुरुदेखि अन्त्यसम्म के हुन्छ। मैले पटक पटक भनेको छु हजुरलाई, जीवन चक्र भनेको के, लामखुट्टेको जीवन चक्र, मान्छेको जीवन चक्र भनेर हामी पढ्छौँ नि, मान्छेको नपढ्ने लामखुट्टेको जीवन चक्र भनेर पढ्यो नि, फुल लार्भा प्युपा के के भनेर पढ्यो नि। त्यही पनि जस्तै यो अभिलेखको चक्र चाहिँ के हुन्छ, कहाँदेखि सुरु भएर कहाँ गएर इन्डिङ हुन्छ भन्ने विषय यसको चक्र अथवा चरण अथवा प्रक्रिया हो। ध्यान दिने, विषय महत्त्वपूर्ण छ, धेरै लामो छैन। अब यहाँ टु बी पोइन्ट हामीले लेख्छौँ। पहिलो विषय त कार्यालयमा सिर्जना गर्ने भनेको थियौँ नि, के भन्ने भन्दा कार्य सञ्चालनको क्रममा अथवा कार्यालय सञ्चालनको क्रममा कार्यालयभित्रै अभिलेख सिर्जना गर्ने, नम्बर फर्स्ट। कस्तो रे? कार्यालय सञ्चालन गर्ने क्रममा कार्यालयभित्र अभिलेख सिर्जना गर्ने, पहिलो विषय त्यही। हेर्नुहोस् है, कार्यालय सञ्चालनको क्रममा कार्यालयभित्रै के गर्ने, कार्यालय सञ्चालनको क्रममा कार्यालयभित्रै अभिलेख सिर्जना गर्ने। नम्बर फर्स्ट के रहेछ? कार्य सम्पादनका क्रममा अथवा कार्यालयका काम गर्ने क्रममा चाहिँ कार्यालयभित्रै कुनै काम गर्दा, अघि मैले चिठीको उदाहरण दिएको थिएँ नि, त्यस्तो अवस्थामा के हुन्छ भन्दा अभिलेख सिर्जना हुन्छ। अब कार्यालयभित्र मात्र अभिलेख सिर्जना हुन्न, अन्यत्रबाट पनि त आउँछ अथवा अन्य पक्षले पनि त कार्यालयमा विभिन्न प्रकारका चिठी पत्रहरू अथवा अभिलेखहरू पठाउँछन्, प्रमाणहरू पठाउँछन्, सूचनाको आदान प्रदान हुन्छ, हुन्छ कि हुँदैन? तसर्थ अर्को बुलेटमा के भन्ने, हामीले माथि परिचयमा भने जस्तै सिर्जना वा प्राप्ति गर्ने भनेको थियौँ नि, यो सिर्जना भयो, अब प्राप्ति भन्ने, अन्य पक्षबाट भन्ने अर्को बुलेटमा है, बुलेट लेख्ने यसरी, अन्य पक्षहरूबाट भयो, अन्य पक्षहरूबाट, अन्य पक्षहरूबाट, अन्य पक्षहरूबाट अभिलेख प्राप्ति गर्ने। ल हेर्नुहोस् है, पहिलो कार्यालय सञ्चालनको क्रममा कार्यालयभित्रै सिर्जना गर्ने, अर्को के भन्यौँ, अन्य पक्षहरूबाट अभिलेख प्राप्ति गर्ने। सिर्जना र प्राप्ति त भयो, अब के हुन्छ, सङ्कलन हुन्छ है। अभिलेख के गर्ने रे, सङ्कलन गर्ने, जम्मा गर्ने, कलेक्सन गर्ने, कलेक्ट गर्ने भनेको सङ्कलन गर्ने, सम्झै जाने है। पहिला सिर्जना गर्ने, त्यसपछि प्राप्ति गर्ने, त्यसपछि के गर्ने, सङ्कलन गर्ने। अब सङ्कलन गर्ने भनेको थुपार्ने भनेको नबुझ्ने। अब त्यसलाई के गर्नु पर्यो, उद्देश्य, प्रकृति, किसिम, विषय क्षेत्र, मितिक्रम अथवा त्यसको उपयोगिता के छ त्यसका आधारमा अब क्लासिफिकेसन गर्ने भनेको छुट्याउने, वर्गीकरण गर्ने है। हेर्नुहोस् त, उद्देश्य, प्रकृति, किसिम, विषय क्षेत्र तथा उपयोगिता आदिका आधारमा के गर्ने, उपयोगिता आदिका आधारमा वर्गीकरण गर्ने। ल हेर्नुहोस्, उद्देश्य, प्रकृति, किसिम, विषय क्षेत्र, मितिक्रम यी विभिन्न आधारमा चाहिँ के गर्ने, अभिलेखलाई छुट्याउने अथवा के गर्ने, वर्गीकरण गर्ने सकिन्छ। अब वर्गीकरण गर्नु त अभिलेख भनेको फाइलिङ गर्नुपर्छ। फाइलिङ गर्नलाई त्यसपछि के गर्ने भन्दा उपयुक्त फाइलिङ विधि छनौट गर्ने है। अर्को बुलेटमा जाने है, उपयुक्त के गर्ने रे, उपयुक्त फाइलिङ विधि, दिदी नभएर विधि है, विधि छनौट गर्ने। के गर्ने रे, उपयुक्त फाइलिङ गर्ने हो नि त अभिलेखलाई त, त्यसो त उपयुक्त फाइलिङ विधि, फाइलिङको विधि चाहिँ के गर्ने, छनौट गर्ने। अब विधिका आधारमा फाइलिङ गर्ने। ल हेर्नुहोस्, प्रभावकारी तवरले के गर्ने, फाइलिङ गर्ने। प्रभावकारी तवरले फाइलिङ गर्ने विधि छनौट गरेपछि त फाइलिङ गर्नु पर्यो। अब फाइलिङ गरेपछि के गर्ने, हराउन, मासिन, नासिन, चोरिन, दुरुपयोग हुन नदिने, त्यस्तो भन्दा पनि हुन्छ। अथवा यसमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने भन्दा पनि हुन्छ है। हेर्नुहोस् है, आन्तरिक नियन्त्रण प्रणाली के गर्ने, अवलम्बन गर्ने। हेर्नुहोस् है, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। अब के गर्ने, सुरक्षित तवरले भण्डारण गर्ने। के गर्ने रे, सुरक्षित तवरले भण्डारण गर्ने। स्टोरेज पनि त गर्नु पर्यो अभिलेखलाई त है, किन भविष्यमा प्रमाण रूपमा पनि पेस गर्नु छ, अरूलाई कसैले माग्यो भने दिनु छ, आफैले प्रयोग गर्नुपर्ने छ। तसर्थ सुरक्षित तवरले के गर्ने, भण्डारण गर्ने। अब राख्नका लागि मात्र त होइन, अभिलेख प्रयोग गर्नका लागि हो, आवश्यकता अनुसार प्रयोग गर्ने भन्दै, आवश्यकता अनुसार प्रयोग अथवा उपयोग है, आवश्यकता अनुसार के गर्ने रे, उपयोग गर्ने। अब कसैले माग्यो भने दिने कि नदिने, दिने। माग भए बमोजिम के गर्ने, वितरण गर्ने। हेर्नुहोस् त, माग भए बमोजिम अभिलेखहरू अथवा कागजातहरूलाई के गर्ने, वितरण गर्ने, दिने। अब के गर्ने, माग भए बमोजिम वितरण गर्ने। अनि हजुरको अनुगमन, मूल्याङ्कन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। के गर्ने रे, अनुगमन, मूल्याङ्कन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने। अब के गर्ने, काम नलाग्ने पनि त हुन सक्छन्, हुन्छ कि हुँदैनन्? त्यसलाई के गर्ने भनेको थियौँ हामीले अघि, हेर्नुहोस् त, काम नलाग्ने अथवा बेकममा जे लेखे नि हुन्छ है, बेकममा अनि कस्तो रहेछ, काम नलाग्ने, काम नलाग्ने अभिलेखहरूलाई, बेकममा अभिलेखहरूलाई के गर्ने, नष्ट गर्ने एवं भन्ने। अर्को बुलेट जाने, प्रतिवेदन तयार गरी पेश गर्ने आदि। यहाँ बुकमा चित्र सित्र भेटाउनुहुन्छ, त्यो चित्र सित्र लेख्नु पर्दैन, यति विषय लेख्नुपर्छ, जान्नुपर्छ। ल ध्यान दिने, म्याथ एक ठाउँ आउनु पर्दैन। प्रतिवेदन तयार गरी पेस गर्ने सकिन्छ। साह्रो एउटा विषय लेख्ने नोट, अभिलेख व्यवस्थापनको चक्र चरण प्रक्रिया पनि यही हो भन्ने, अभिलेखको भन्ने नि अभिलेख व्यवस्थापनको भन्ने नि एउटै। अनि अर्कोमा जाने नोटमा फाइलिङको चक्र चरण प्रक्रिया पनि यही हो। ल, फाइलिङको चक्र चरण प्रक्रिया पनि यही हो, अभिलेखको अथवा अभिलेख व्यवस्थापनको चक्र चरण प्रक्रिया पनि यही हो भन्ने विषय जान्नु पर्यो। सकिन्छ कि नभन्नु? अनि धुल्याउने भन्ने नि हुन्छ, नष्ट गर्ने भन्ने नि हुन्छ है। नष्ट गर्ने भनेको धुल्याउने भनेको ठिक छ, डिस्ट्रोय गर्ने। केही कन्फ्युजन छ भने भन्ने, होइन भने अभिलेखको चक्र चरण प्रक्रिया पनि सेम, अभिलेख व्यवस्थापनको चक्र चरण प्रक्रिया पनि सेम। त्यति मात्र नभएर के रहेछ, फाइलिङ। अभिलेखपछि चाहिँ अभिलेखलाई चाहिँ व्यवस्थित बनाउनका लागि, सुरक्षित राख्नका लागि फाइलिङ प्रयोग गर्ने गरिन्छ। त्यो फाइलिङको चक्र चरण प्रक्रिया पनि यही हो। कहिलेकाहीँ अब यहाँ हामीले ना.सुमा चाहिँ खास फाइलिङ पढ्नु पर्दैन है, अब पढ्न त पढौँला, खरिदारमा चाहिँ फाइलिङ भन्नु पढ्नुपर्छ। फाइलिङ खरिदारमा चाहिँ फाइलिङका चक्र चरण प्रक्रिया भनेर आएको छ। ना.सुमा चाहिँ अभिलेख व्यवस्थापनको चक्र चरण प्रक्रिया अथवा अभिलेखको चक्र चरण प्रक्रिया भनेर धेरै पटक आएको छ। पुराना क्वेसन हेर्नु होला है। ल विषय यही हो, केही कन्फ्युजन छ भने भन्नुहोस् त, हेर्नुहोस् त माथि तल भन्नुहुन्छ होला। ल विषय यही हो। अब यो गरिहाल्ने, क्युआर चाहिँ गरिहाल्ने, अलिक काटिन्छ फेरि है। पढेको कसैलाई के छ भने ल क्युआर स्क्यान हानिहाल्नु त, स्क्यान हानिहाल्ने। यो ना.सुको क्लास हो है, खरिदारको क्लास त अघिल्लो क्लास हो, ना.सुकै खरिदारको भन्दै हुनुहुन्छ। यो ना.सुको क्लास हो, खरिदारको क्लास हामीले अघि गऱ्यौँ, खरिदारको क्लास सिद्धिएपछि ना.सुको क्लास आएको है। ल ल अब आज त यति गरौँ, अब बाँकी भोलि अब हजुरको अर्को क्लास हुन्छ होला, के हुन्छ है। त्यस्तो छ, केही छ भने भन्नुहोस्, होइन भने